नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश चरण महतले विभिन्न देशका राजदूतहरू हटाउने सरकारको निर्णय गलत भएको टिप्पणी गर्नुभएको छ। मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीमाझ उहाँले राजनीतिक पूर्वाग्रह साधेर सरकारले भारत, अमेरिका लगायतका देशको हितमा काम गरिरहेका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेर गल्ती गरेको टिप्पणी गर्नुभएको हो। प्रवक्ता महतले सरकारले देशको लागि नभई आफ्नो मान्छे पठाउनका लागि विभिन्न देशको राजदूत फिर्ता बोलाउने निर्णय लिएको आरोप पनि लगाउनुभयो।
यो मूलत अब बजेटमाथि जुन छलफल हुन्छ त्यसका कतिपय प्रक्रियागत विषयहरू छन्। खर्च कटौतीको प्रस्ताव जब सम्बन्धित मन्त्रालयमा जुन बजेट विनियोजन भएको हुन्छ त्यसमा चित्त नबुझेपछि खर्च कटौतीको प्रस्ताव राखिन्छ। मूलत त्यो बजेटमाथिको असन्तुष्टि हो। त्यो असन्तुष्टि प्रस्तुत गर्ने एउटा तरिका हो संसदीय पद्धतिमा।
सत्तारूढ एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि राजदूत फिर्ता बोलाउने सरकारको निर्णयलाई स्वाभाविक रूपमा लिनुपर्ने प्रतिक्रिया दिनुभएको छ।
सामान्य प्रधानमन्त्रीज्यूको यो अलि पहिला पूर्व तयारीका साथको भ्रमण, भारतको भ्रमण होइन। नरेन्द्र मोदी भारतको नयाँ प्रधानमन्त्री नियुक्त हुनुभएपछि उहाँको शपथ ग्रहणमा सार्क कन्ट्रीका अन्य देशका पनि राष्ट्र प्रमुखहरूको पनि सहभागिता भएको, छिमेकी देश नेपाल भएका नाताले हाम्रो देशको प्रधानमन्त्रीज्यू पनि त्यहाँ निम्त पनि भएको, सहभागी हुने कुरा स्वाभाविक पनि हो। त्यस हिसाबले सामान्य प्रधानमन्त्रीज्यूको भारत भ्रमण भएको, त्यसमा भारतका प्रधानमन्त्रीज्यूसँग पनि छोटो भेटघाट भएको र त्यसमा केही